थियो नि, अब भयो कि भएन त? यसो गरियो भने अब कसैलाई अप्ठ्यारो हुँदैन। त यो भयो हाम्रो दुईटा प्रश्न। र अर्को थियो, भगवान अजन्म हो भने किन यस धरतीमा आउँछन्, किन आउँछन् त भन्दा देवक्य वसुदेवस्य जातो यसो जिकीर्षया, देवकी र वसुदेवको घरमा भगवान कृष्ण किन आए, जन्मिँदैनन् भने भन्ने कुरा थियो। त भगवानहरू यस अर्थमा आउँछन् भनेको छ। भगवानहरू त्यत्तिकै आउँदैनन्। जब भक्तलाई सङ्कट हुन थाल्छ, धर्मले बस्ने ठाउँ जब पाउँदिनन्, भक्तहरू जब रुनु थाल्नुपर्छ, दुष्टहरू बढ्दै गए भने चाहिँ त्यो भक्तको पुकारको खातिर आउनुहुन्छ अरे। त्यत्तिकै चाहिँ आउनुहुन्न नि। फेरि कष्टको पनि सीमा नाग्नु पर्यो, भक्तले पनि चिच्याएको चिच्याएकै कराएको कराएकै गर्नु पर्यो, तब भगवान आउँछन्, नभए त्यति सजिलै आउँदैनन्। त अब म यहाँहरूलाई एउटा निवेदन गरौँ, कसैले एउटा चिठी पठाओस् अरे आफ्नो साथीलाई, आफ्नो घरमा कार्यक्रम भयो, ए मेरो घरमा फलानु कार्य छ, तिमी आउनुपर्छ है भनेर एउटा निम्तो पठाएँ। त्यो साथीले सुने जस्तो गरेन, आएन कार्यमा। भोलिपल्ट यो आएन, नपठाउनु पर्यो नभन्नुहोस् अरे, बुझ्नुभयो नि, नभन्नुहोस् अरे, अर्को पत्र पठाउनुहोस् अरे, अस्ति पनि आइनस् है, आज चाहिँ म राम्ररी निम्तो गर्दैछु साथी, नातो नटुटोस् है, कस्तो थियो तेरो र मेरो नाता भनेर अलिक दह्रो चिठी पठाउनु भने उसलाई आउन कर लाग्छ अरे। दह्रो चिठी दह्रो निम्तो पठाउनु भने उसलाई के हुन्छ, आउन कर लाग्छ। त्यस्तै पुकार्न पनि दह्रो पुकार्नुपर्छ, आउन भगवान्लाई कर लाग्छ। भक्तको पुकारका खातिर भगवान अवतरित हुन्छन्। अवतरित भनेको चाहिँ ओर्लिनु अरे, ओर्लिनु। अघि जन्म मरण हुँदैन भन्थ्यौ, के हो भन्छौ नि, त जन्म त कहाँ त ओर्लिन्छन्, अनि के को जन्म हुन्थ्यो होइन? मरण हुँदैनन्, आफ्नो धाममा आफ्नो लीला पुरा गर्छन्। फेरि के अरे त भन्दा भक्तले जब पुकार्न छोड्छ फेरि आफ्नो धाम फर्किन्छन्, आफ्नो धाम फर्किन्छन्। जन्म कर्म च मे दिव्य एवं यो वेत्ति तत्त्वतः। म यस अर्थमा जन्मिन्छु अथवा यस अर्थमा अवतरित हुन्छु। जतिखेर भगवानले कष्ट, भक्तले कष्ट पाउन थाल्छ र जब उसले पुकार्न थाल्छ मलाई आउन कर लाग्छ, फेरि उसले पुकार्न छोड्छ, म जानुपर्छ। यसरी नै आउने जाने चल्छ भन्नुभएको छ। र अब हामीलाई कथाले मात्रै होइन, अलिकति यो हुन्छ, हामी बिचबिचमा एउटा भजन पनि गाउन है, र सबैले अनि हामीले सुन्छौँ यसरी भगवान आउँछन्। अनि हामी ईश्वर भन्छौँ भगवानलाई, किन भन्दा स्वच्छन्द गति ईश्वर, आफ्नै विचारमा आउनुहुन्छ, आफ्नै विचारमा जानेलाई, आफ्नै तरिकाले काम गर्नेलाई ईश्वर भनिन्छ। र यसरी भगवान आउने जाने काम गर्नुहुन्छ। बोलो भक्त वत्सल भगवान के, पुराण पुरुषोत्तम भगवान के, सद्गुरुदेव महाराज के, भक्तवर भगवान के।
श्री सद्गुरुदेव महाराज की जय, जगत जननी श्री माता की जय, कृष्ण कन्हैयालाल की जय, यस घरको कुल पितृ आत्मा की। कलियुग आयो दाजै हो, कलियुग आयो दाजै, यिलाई भजन गरौँ ए दाजुभाइ, यिलाई भजन गरौँ ए दाजुभाइ, अब समय छैन है मोहनिन्द्र।
छैन। कसैलाई आफ्नो भनेर, कसैलाई आफ्नो भनेर छुट्ने कहिले हो कसैलाई थाहा छैन। छुट्ने कहिले हो कसैलाई थाहा छैन। कलियुग आयो नजै हो, कलियुग आयो नजै। भजन गरौँ ए दाजुभाइ, भजन गरौँ ए दाजुभाइ। अब समय छैन है मोहनिन्द्र चाँडै त्यागौँ। अब समय छैन है मोहनिन्द्र चाँडै त्यागौँ। सत्सङ्गको मिठो धारा हो, सत्सङ्गको मिठो धारा। यिनैलाई सुनाउँछन् साधु सन्तले, यिनैलाई सुनाउँछन् साधु सन्तले। जाउँ गुरुको चरणमा खोजी गरौँ सत्य ज्ञानको। जाउँ गुरुको शरणमा खोजी गरौँ सत्य ज्ञानको। समयले पर्खँदैन हो, समयले पर्खँदैन। भजन गरौँ ए दाजुभाइ, भजन गरौँ ए दाजुभाइ। अब समय छैन है मोहनिन्द्र चाँडै त्यागौँ। अब समय छैन है मोहनिन्द्र चाँडै त्यागौँ। अब समय छैन है मोहनिन्द्र चाँडै त्यागौँ। श्री सद्गुरुदेव महाराज की जय।
सच्चिदानंद भगवान की, श्री सद्गुरुदेव महाराज की। अब फेरि म यहाँलाई पाँचवटा प्रश्नकै उत्तरतिर फेरि केन्द्रित गरौँ। अहिले हामीले तीनटा प्रश्नको उत्तर सुन्यौँ। भगवानको मोक्षको साँचो मार्ग के हो, एउटा भगवानको पूजा गर्दा सबै सन्तुष्टि कसरी हुन्छन् र भगवान अजन्म हो भने फेरि धरतीमा आउँछन् कसरी, यो कुरा सुन्यौँ। र अब चौथो प्रश्न थियो, भगवानको साँचो अवतार कति छ? त यो अवतार तस्मात् शास्त्र प्रमाणेषु, शास्त्रको प्रमाणको आधारमा बताइदिनुहोस् भनेपछि हामीले सुनेका छौँ भगवानको अहिलेसम्म भएको अवतार 24 अवतार हो भनेर। अहिलेसम्म भएको अवतार है र 24 अवतार छ। र यसमा कुन कुन होला भनेर हामीलाई भित्रबाट बुझ्न पाए हुन्थ्यो भन्ने लाग्छ भने यो अवतार यो हो। पहिलो अवतार हो सनक, सनन्दन, सनातन र सनत कुमार। ब्रह्माजीका जेठा छोरा भनेको छ यिनीहरू, पहिलो पहिलो सृष्टि यिनीहरू हुन्। र दोस्रो अवतार हो वराह अवतार। हामीले वराह भनेको चाहिँ को हो त भन्दा बँदेल भनेर हामी सुन्छौँ होइन।
यो पृथ्वी चाहिँ समुद्र मुनि भएको बेलामा भगवानले वराह अवतार धारण गरेर यो पृथ्वीलाई माथि लिएर आएर राखेर हामीले यहाँ बस्न पाएका छौँ। र भगवान दुई अवतारमा वराह अवतार आउनुभयो, तीन अवतारमा नारद अवतार, यसलाई आवेश अवतार पनि भनियो। चारमा नरनारायणको अवतार। नरनारायण भन्छौँ हामी। नारायण भनेको चाहिँ के त भन्दा नार भनेको पानी, यण भनेको घर। जसले पानीलाई नै घर बनाएर बसेको थियो, जहाँ चाहिँ केही थिएन, उसैको नाम चाहिँ नारायण हो। उसलाई हिरण्य गर्भ पनि भन्यो। तब प्रकट चाहिँ भयो कसरी त भन्दा समुद्रको छलको यताउति चलिरहन्थ्यो, कोही बेला ठोकिन्थ्यो। त्यही बेलामा छलको ठोकिएको बेलामा पानीको फोका सृष्टि भयो र त्यो पानीको फोका फुट्यो। फुट्दाखेरि एउटा आवाज आयो र त्यही आवाजबाट चाहिँ परमात्माको सृष्टि भयो। त्यसैले सन्तले सम्झाए, शब्दै धरती, शब्दै आकाश, शब्दै शब्द भयो प्रकाश। र यो शब्दबाट सृष्टि भएको हो। र अब हामीले बुझ्नुपर्ने यति नै हो, शब्द चाहिँ कुन थियो त, हैन? शब्द चाहिँ कुन थियो त? कतिले भने शब्द यो थियो, ऊ थियो, ऊ थियो, होइन? तर अब यो शब्द कुन थियो भन्ने कुरा चाहिँ अब हामीले सन्त र या तत्त्वदर्शी महापुरुष या शब्द जान्ने मान्छेकै चरणमा जानुपर्छ। मैले जाने तापनि मैले भन्ने अधिकार हुँदैन, यसको पनि विषय हुन्छ, आफ्नो आफ्नो विषय हुन्छ। र म यति चाहिँ गर्न सक्छु, होइन? अब यदि जिज्ञासाहरू हो भने म त्यो शब्द सुनाउने मान्छेका छेउमा पुर्याइदिन चाहिँ सक्छु। मेरो काम चाहिँ भान्से मात्र हो, डाडु पुन्यु मात्रै चलाउँछु, अन्न मसँग छैन, अरूले दिएको मात्रै पकाउने हो। र यो नरनारायणको अवतार अनि जुन चारौँ अवतार थियो, एक नारद अवतार, नरनारायणको अवतार चारमा हो, पाँचमा कपिल देवजी भगवानको अवतार। हामी सुन्छौँ कपिल देवजी भगवानले अवतार भएर कसको घरमा आउनुभयो भन्दा कर्दम प्रजापति र देवहुति माताको घरमा आउनुभयो। र देवहुति माता र कर्दम प्रजापति को थिए त भन्दा स्वयम्भू मनुका छोरी ज्वाइँ थिए। स्वयम्भू मनु र शतरूपा भन्छौँ हामी। स्वयम्भू मनु र शतरूपाको छोरी देवहुतिको गर्भबाट कपिल देवजी भगवानको यस धरतीमा अवतरित भयो। हुन त धर्मशास्त्रले के भन्छ भने भगवानको अवतार, भगवानको स्वरूप रज र बीजबाट हुँदैन भन्छ। तर फेरि एक त्यता भन्छ भने अर्को फेरि रज र बीजबाट पनि भगवान हुन सक्दा रहेछन् भन्ने पनि प्रमाण छ। किन प्रमाण छ भने बुद्ध रज बीजबाट आएका हुन्, फेरि मात्रै परमात्मा भए। हुन त मान्छे के भन्छौँ हामी भने मान्छे भगवान हुन सक्दैन भन्छौँ, ठिक हो। मान्छे पनि भगवान हुन्छ भन्छौँ नि, हुँदैन, ठिक हो। मान्छे भगवान हुन सक्दैन, तर भगवान चाहिँ मान्छे सजिलै हुन्छन्। मान्छे भगवान हुन गाह्रो छ, तर भगवान चाहिँ मान्छे भएर आउन सजिलो छ। कपिल देवजी आउनुभयो। कपिल देवजी आएर देवहुति मातालाई आत्मज्ञानको बोध गराउनुभयो। र कपिल देवजी भगवानलाई देवहुति माताले आत्मज्ञान प्राप्त गर्नुभन्दा अगाडि प्रश्न गरेकी थिइन्, छोरा हो, शास्त्रको भनाइ के छ भने ज्ञानी छ घरमा भने छोरै किन नहोस्, गुरु सम्झेर ज्ञानका कुरा चाहिँ सोध्नुहोस् है। ज्ञानका कुरा पाइसकेपछि छोरो भन्नुहोस् न, भरे गएर बरु पुत्र भन्नुहोस्, जे पनि भन्नुहोस्। देवहुति माताले आफ्नो पुत्र कपिल देवजी भगवानलाई गुरु रूपमा व्यास बनाएर राखेर आत्मज्ञानको विषय सोध्नुभयो। कर्दम प्रजापतिले के गर्नुभयो, नौडी छोरी जन्मिसक्दा पनि उनको मनमा खिन्नता आएन। कपिल देवजी भगवान जन्मिनुभन्दा पहिले नौवटा छोरी जन्मिए। त शास्त्रको भनाइ के त यो भन्दा नौवटा छोरी हुँदा पनि बाबुको मनमा खिन्नता आएन, आउनु हुँदैन अरे। किनभने जतिवटा छोरी बेसी हुन्छ नि त्यसले सम्झिनुपर्छ अरे म जतिको भाग्यमानी बाबु र भाग्यमानी आमा अरू हुन सक्दैन भन्नुहोस् अरे। छोरी हुनेले चाहिँ पहिलो सन्तान छोरी भयो भने त भाग्यमानी आमा हो भनेको छ, भगवान खुसी हुन्छन् अरे। पहिलो सन्तान छोरी जन्माउने आमाबाट को खुसी हुन्छन्? भगवान खुसी हुन्छन्। तर पहिलो सन्तान छोरो जन्माउने आमाबाट को खुसी हुन्छ? लोक खुसी हुन्छ। लोक मात्रै खुसी हुन्छ। त्यही घरको बाउ खुसी हुन सक्छ, त्यही घरको परिवार खुसी हुन सक्छ, तर छोरी जन्मिँदा भगवान खुसी हुन्छन्, लोक खुसी हुन सक्दैन। त्यसैले लोकले तिरस्कार गरेको चिजलाई भगवान स्वीकार दिनुहुन्छ है।
भगवान खुसी हुन्छ। 9वटा छोरी भए खोइ क्युरेटको कुरा भएन। अहिले त हाम्रोमा 2वटा भयो भने 3वटा चाहिँ पालामा छोरी नै आयो भने गर्भपतनको कुरा सुरु हुन्छ। तर शास्त्रको भनाइ के छ भने जीव हत्या गर्नु पाप हो भने गर्भपतन गर्नु महापाप हो भनेको छ है। जीव हत्या गर्नु पाप हो भने गर्भपतन गर्न महापाप हो। त्यसैले नगर्नु होला। जतिवटा छोरी घरमा बेसी छ सम्झिनुपर्छ अरे मेरो घरमा 9वटा छोरी भए। कर्दम प्रजापतिले के सम्झिनुभयो, मेरो घरमा त 9वटा यज्ञ हुने भयो भन्नुभयो। अब हेर्नुहोस् त, छोरी भयो भने यज्ञ हुन्छ, छोरा भने यज्ञ हुँदैन। यज्ञ त छोरीको घरमा पो हुन्छ त, छोरालाई त बेहुलो पारेर मात्रै लिएर जाने हो, यज्ञ त छोरीको घरमा हुन्छ। यसले गर्दा 9वटा सन्तान पछाडि कपिल देवजी आउनुभयो, तर प्रसन्नै भए बाबुआमा, कदापि गर्भपतन गर्नु हुँदैन। यही सङ्केत गर्नलाई मात्रै मैले यहाँ जोडेको हो यो कथा। कपिल देवजी भगवानलाई हात जोडेर देवहूति माताले प्रार्थना गर्नुभयो। पुत्र भन्नु भएन, अब गुरु रूपमा राख्नुभयो र 3टा प्रश्न गर्नुभयो। मलाई अब यति बताइदिनुहोस् पुत्र, कल्याण मनको गर्नुपर्छ कि कल्याण शरीरको गर्नुपर्छ कि कल्याण आत्माको गर्नुपर्छ, यो 3टा कुरा बताइदिनुहोस् भन्नुभयो। अब हामीले पनि बुझ्नुपर्ने कुरा है, कल्याण मनको गर्ने कि कल्याण शरीरको गर्ने कि कल्याण आत्माको गर्ने, म यो दुविधामा छु पुत्र, मलाई साँचो कल्याणको चाहिँ कुनको चाहिँ गर्नुपर्छ त्यो कुरा बताइदिनुहोस् भन्नुभयो। त्यतिखेर कपिल देवजी भगवानले के भन्नुभयो भने, माता प्रश्न साह्रै राम्रो छ, साह्रै राम्रो छ प्रश्न। अब तपाईँ सुन्नुहोस्, शरीरको कल्याण गर्ने कुनै पनि चिन्ता नलिनुहोस् अरे, शरीरको कल्याण गर्न आवश्यक छैन आमा भन्नुभयो। किन भन्दा शरीरको 3वटा गति छ आमा, त्योभन्दा माथि छैन शरीरको गति। के के हो त आमा सुन है भन्नुभयो। यो देह अन्त भएपछि नि आमा, यो देहबाट आत्मा निस्केर गइसकेपछि नि यो शरीरलाई माटोभित्र हालिदिनु भयो भने माटो हुन्छ, एउटा गति त्यो भयो। यदि कुनै अग्निमा जलाइदिनु भयो भने खरानी हुन्छ आमा, दोस्रो गति त्यो भयो। तेस्रो गति भनेको नि आमा, यदि यो शरीरलाई डढाइ पनि दिनु भएन, माटोमा पनि हालिदिनु भएन भने कतै फ्याँकिदिनु भयो भने जुन चिजले खान्छ नि आमा त्यसकै विष्टाबाट निस्किन्छ, त्यहाँभन्दा अर्को गति छैन आमा यो शरीरको। यसैले यो शरीरलाई गति गर्ने कुनै पनि प्रयत्न नगर आमा, छोडिदेऊ यसलाई। अब आत्माको कुरा गर्छौ भने आमा आत्माको त गति गर्नै पर्दैन, कल्याण गर्नै पर्दैन भन्नुभयो। फेरि हेर्नुहोस् है, हामी चाहिँ सबैजना आत्माको कल्याण गर्नुपर्छ, सबै आत्माको कल्याण गर्नुपर्छ भनेर हिँडिरहेका छौँ होइन। तर कपिल देवजी भगवान चाहिँ के भन्नुहुन्छ भने आत्माको चाहिँ कल्याण गर्नु पर्दैन आमा। किन भन्दा आत्मा बन्धनमै छैन आमा, बन्धनमा नभएको चिजलाई फुकाउनु किन पर्यो? याद गर्नु होला है, आत्मा बन्धनमै छैन त फेरि फुकाउनु किन पर्यो आमा? ऊ त कुनैको बन्धनमा छैन, न मर्छ, नैन छिन्दन्ति शस्त्राणि नैन दहति पावक। यो सबैलाई थाहा छ, यो श्लोक धेरै मान्छेले प्रयोग गर्ने श्लोक हो यो। केहीले पनि केही गर्न नसक्ने चिजको नाम हो आत्मा आमा। फेरि भन्नुहोस् त, त्यो बन्धनमै छैन, कसैले न आएको देख्छ न गएको देख्छ। यस्तो त्यो चिजलाई म कल्याण गर्छु भनेर किन दौडिरहन्छौ आमा? सबैभन्दा कल्याण गर्नुपर्ने चिजको नाम हो आमा मन। वेदले पनि आमा मनो एवं मनुष्याणम कारणम बन्ध मोक्षयो। मनकै कारणले गर्दा मान्छे पापी बन्न पुग्छ, मनकै कारणले गर्दा मान्छे पापबाट मुक्त हुन्छ, मनकै कारणले मान्छे बाँधिन पुग्छ आमा, मनकै कारणले बन्धनबाट मुक्त हुन्छ। यसले गर्दा आमा मनको कल्याण गर, मनलाई रोकेर परमात्माको चिन्तनमा लगाऊ भनेपछि आमाले के भन्नुभयो भने जुन चाहिँ रोक्न नसक्ने चिज हो त्यसैलाई रोक्नुभन्दा हुन्छ नानी भन्नुभयो। रोक्न सकिन्छ यसलाई? सबैभन्दा यति छिटो छ यो होइन, यो चिज छ, तर यसलाई रोक्न सकिन्छ आमा भन्नुभयो। विधान चाहिन्छ है आमा। जित आसन, जित श्वासो, जितेन्द्रिय, जित रसो, यो चारवटा कुरालाई जित्यौँ भने मन आफै रोकिन्छ आमा भन्नुभयो।
जित आसन अरे, पहिले आसनमा बस्न सक्नुपर्छ अरे है। जित श्वास हो, श्वासलाई जित के अरे कन्ट्रोल गर्न सक्नु पर्यो। जितेन्द्रिय, कुद्दै गरेको इन्द्रियहरूलाई बसमा राख्नु पर्यो। जित रस, स्वादमा भुलिनु भएन भन्छन् नि सन्तहरू। भक्तहरूले त यतिसम्म मनलाई मोडिसकेको हुनुपर्छ, तपाईँको र मेरो अगाडि अमिलो स्याप स्याप काट्दैछ भने पनि जिब्राले पानी निकाल्नु हुँदैन, यति मोडिएको हुनुपर्छ मन। र पो विषयबाट मोडियो त मन, र पो यहाँको कुराको चाहना गरेन त मनले। यतै कुराको चाहना गरिरह्यो मनले भने भगवानको चाहना उसले कहाँ गर्छ र? एकछिन गरे जस्तो गर्छ, एकछिनमा पुर्याइहाल्छ। एकछिनमा गरे जस्तो गर्छ, एकछिनमा कहाँ पुर्याइहाल्छ। अब यो 2 घन्टा चाहिँ पक्कै पनि गर्छ केही चाहिँ मनले हो, यहाँबाट निस्किसक्दा यो मनले कहाँ पुर्याउँछ पुर्याउँछ। यसले गर्दा यो मनलाई चाहिँ कन्ट्रोल गर। त यो मनलाई कन्ट्रोल गर्नलाई मन कन्ट्रोल गर्ने विधान चाहिन्छ र यसलाई त्यत्तिकै स्वतन्त्र छोडेर पनि मान्छेले सबै कुरा प्राप्त गर्न सक्छ, तर छोड्ने पनि यसलाई ठाउँ हुनुपर्छ। जतासुकै छोड्न चाहिँ मिल्दैन, यसलाई बाँधी नै राख्यो भने पनि प्राप्त हुन सक्दैन। छोड्नु चाहिँ पर्छ, तर ठाउँमा छोड्नुपर्छ यसलाई। यसलाई कन्ट्रोल गरिरहने पनि होइन, यसलाई ठाउँमा छोड्नुपर्छ। ठाउँमा छोडेपछि उसले त्यो कुराको रस पाइसकेपछि फेरि त्यो कुरादेखि ऊ अर्कोतिर फर्किँदैन। हामीलाई सन्तले सुनाउँछन् नि राजाको बाख्राको कुरा, होइन? कतिखेर पनि नअगाउने बाख्रो कसले अगायो? धेरै मान्छेले लगेर घाँस हाले सकेन नअगाउनु, होइन? यत्रो भुँडी पारेर ल्याउँछन्, सक्दैन। अब चाहिँ अगायो होला महाराज, मैले चाहिँ अगाएर ल्याएँ भन्छ, यत्रो भुँडी बनाएर ल्याइदिन्छ। फेरि महाराजले एउटा घाँस देखाउने बित्तिकै थालिहाल्छ खान। अब भन्नुहोस् त्यो बाख्रो अगायो? अगाएन। अब कसले अगायो यो बाख्रो? सन्तले अगायो। मलाई दिनुहोस् न त, म कोसिस गरिहेर्छु, कतै अगाउन सक्छु कि। सन्तले लानुभयो र के गर्नुभयो? घाँस खुवाउनु भएन त्यसलाई। हेर्नु, खाएर त नअगाउँदो रहेछ मान्छे है, चाहे जुनै पनि प्राणी खाएर नअगाउँदो रहेछ। खाएर तृप्ति हुँदैन, बरु भोग भोगेर तृप्ति हुँदैन, भोग त्याग्नाले तृप्ति हुन्छ। बोली आनन्द कन्द भगवान की। सन्तले बाख्रो लानुभयो, घाँस पनि ठिक चाहिँ पार्नुभयो। यसो घाँस दिनुहुन्छ, बाख्राले मुख ल्याउँछ, लौराले हानिहाल्नुहुन्छ मुख त्यही पनि स्वाट्टै दिनुहुन्छ। फेरि घाँस खान खोज्यो, अर्को लौरो खाइन्छ, अब घाँस खानुभयो। अरे घाँस चाहिँ देखाउनुहुन्छ तर खान खोज्यो हिर्काइहाल्नुहुन्छ। अब त त्यो बाख्रो घाँस देखाउने बित्तिकै मन्टो उता फर्काउने भयो, भुँडी त अगाएको छैन। राजा कहाँमा पुर्यायो, अगायो भन्दा अगायो। यसो हेर्दा बाख्रो केही खाएको छैन। अनि हो के तिमीले अगायो भन्दा अगायो, घाँस दिएको साँच्चै नै घाँस देख्ने बित्तिकै यता फर्क्यो, किनभने लौरो खाइन्छ। हेर्नु त, भोग भोग्नाले तृप्ति नहुँदो रहेछ, भोग त्याग्नाले तृप्ति हुँदो रहेछ। खाएर कहिले पनि सन्तुष्टि हुँदैन। जस्तै खैनी खाने मान्छेलाई एकैछिन एकैछिनमा खान मन लाग्छ होइन, हामी पनि पहिले खान्थ्यौँ, तर अब जब ती छोड्यौँ अब त्यो हामीलाई हेर्न मन लाग्दैन। हेर्नुहोस्, फेरि कहिल्यै अगाइएन त्यो खाँदा, आज अगाइएछ छोड्दा पो अगाइयो। लो हेर्नुहोस् है, लट्ठी चाहिन्छ त्यो, सट्टै हानिहाल्नु पर्यो हो, बट्टामा हात लान आँट्यो भने चाहिँ लौरो हानिहाल्नुपर्छ। तर त्यो चाहिँ कुन लौरो त भन्दा ज्ञानरूपी लौरो हान्नुहोस् है, कसैले कसैलाई हिर्काउनु पर्दैन। यो मन आफैले आफैलाई कन्ट्रोल गर्नुहोस्, विषयबाट मोडेर परमात्मातिर लगाउँ। मैले भनिहालेँ यहाँहरूलाई, खाउन्जेल कहिले अगाइँदैन, खाना छोडेपछि अगाइन्छ। भोग भोग्नाले तृप्ति हुँदैन, भोग त्याग्नाले तृप्ति हुन्छ। र यो आमा, यो विधान चाहिँ के हो त भन्दा मनलाई वश गर्ने विधान हो भनेर कपिल देवजी भगवानले आफ्नै आमालाई सम्झाएको। फेरि तपाईँहरूले यो नभन्नुहोला, पण्डित अर्जुनले त यसो भने होइन नि, मैले भनेको यो त कपिल देवजीले भनेको, यो मैले भनेको होइन नि, यो कुरा कपिल देवजीले भनेको हो। र कपिल देवजी भगवानले आमालाई सबै कुराहरूबाट मनलाई मोड्ने विधान सिकाएर तत्त्वज्ञान ठ्याक्कै दिए। अब पो ज्ञान पाएपछि त्यो ज्ञान सदुपयोग भयो त, ठ्याक्कै लाग्छ, अब चाहिँ ठ्याक्कै लाग्छ। अनि लागिसकेपछि के भयो, आमाले त आत्मा त परमात्मामा त यो शरीर हुँदाहुँदै मिलाइसक्नु। यो पञ्चभौतिक शरीर त परिवारलाई छोडेर जाने चिज हो, आगोमा हालिदियोस् कि माटो मुनि हालिदियोस् कि फ्याँकिदियोस्, यसको अर्थ छैन आमा भनेर जुन ज्ञान दिनुभयो, त्यो ज्ञानको माध्यमबाट आमाले आत्मालाई परमात्मामा मिलाउनु भयो। शरीरलाई त्यत्तिकै छोड्नु भएन, पानी पानी बनाएर बगाइदिनु भयो। अहिले भारतमा पुग्दाखेरि देवहूति माताले छोडेको यो शरीर रूपीबाट पानी छोडेको त्यो एउटा गङ्गा भनेर बगेकी छिन्, तिनको नाम हो सिद्धता गङ्गा। अहिले पनि गयौँ भने हामीले स्नान गर्न पाउँछौँ। र त्यही गङ्गा जल उठाएर आफ्नो पुत्रले आफ्नो शरीरमा स्नान गर्नुभयो। आमा पुत्र बनेर आएको पूर्ण गरेँ है मैले सम्झिनुभयो है, पुत्र बनेर आएर मेरो कार्य आज पूर्ण भयो। बाबुआमाको कल्याण गर्नु के हो? पुत्रको कर्तव्य हो। तब कल्याण भयो। अब पुत्रलाई पनि कल्याण भएन। मातापिताको कल्याण हुनु भनेको पुत्रलाई कल्याण हुनु हो, पितालाई कल्याण हुनु हो। त्यसैले पुत्र भन्यो। पु भनेको यही त, पु नाम नर्क तारो इति पुत्र। पु भनेको नर्क हो, त्र भनेको तार्नु हो। नर्क तार्नेको नाम हो के अरे? पुत्र। छोराले तार्दैन, बेटाले तार्दैन, लड्काले तार्दैन। छोराको अर्थ हुन्छ बाबुआमाले जेसुकै खाओस्, जहाँसुकै जेसुकै गरोस्, छोडिराखेर जानेको नाम हो छोरा। बेटा बाबुआमाको सम्पत्ति बाँडेर, बाउले दिएको सम्पत्ति बाँडेर दिएको सम्पत्तिमा चित्त बुझाएर बस्नेको नाम हो बेटा। बाबुआमाको सम्पत्तिमा लडाइँ गरेर लिनेको नाम हो लड्का। र पुत्रको कर्तव्य के हुन्छ? पुत्रले के भन्छ अरे भने, हे माता पिता, सारा सम्पत्ति दाजुलाई दिनुहोस्, सारा सुन सुवर्ण भाइलाई दिनुहोस्, है, सबै कुरा अरूलाई दिनुहोस्, तर यो चिज अरूलाई नदिनुहोस्। कुन चाहिँ भन्दा तपाईँहरूको पालन पोषण गर्ने र तपाईँहरूको दुःखमा साथ अनि तपाईँहरूले दिशा पिसाब गर्दा सोरेर सेवा गर्ने मौका चाहिँ मलाई दिनुहोस्, अरूलाई नदिनुहोस् भन्ने चाहिँ पुत्र हुन्छ। तपाईँहरूको दुःख सुखमा साथ दिने काम चाहिँ मलाई दिनुहोस्, मलाई सम्पत्ति चाहिएन, सुवर्ण चाहिएन भन्ने चाहिँ को हुन्छ? त्यसको नाम चाहिँ के हो? पुत्र। त्यो चाहिँ किन भन्नुपर्छ त भन्दा हिजो तपाईँ र म सबै यहाँ जति पनि बसेका छौँ आमाकै गर्भबाट जन्मेका मान्छे हौँ, होइन कि होइन? हो नि त। तर हामी जन्मिँदा यत्र थिएनौँ, साना थियौँ, न हाम्रो हातले काम गर्थ्यो न खुट्टाले, केहीले काम गर्दैन थियो। हातले उठाएर आफ्नो भात मुखमा ल्याउन सक्दैन थियो। त्यो बेला कसले खिलायो? आमाले खिलाउनु भयो, होइन? हाम्रो हातले खान नसक्दा कसले खुवायो? आमाले खुवाउनु भयो, बाबाले खुवाउनु भयो। खुट्टाले हिँड्न नसक्दा बाउले हिँडाउनु भयो, आमाले हिँडाउनु भयो। दिशा पिसाब गर्दा पक्कै पनि हामीले धोएनौँ, बाबु आमाले धोइदिनु भयो। किन धुनुभयो त? अब ती बाबुआमाको हातले खाना उठाएर खान नसक्दा खुवाइदिन्छ कि भनेर पो अस्ति खुवाएको त। त्यतिखेर खान नसक्दा चाहिँ छिछि र दूर दूर गरोस् भनेर हुर्काएको होइन। त्यतिखेर कुनै पनि काम गर्न नसक्दा छोराहरूबाट, छोरी बुहारीबाट तिरस्कृत हुनु परोस् भनेर त्यो दिन गरेको सेवा होइन। र छोरा र बुहारी छोरीको काम के हो भने तपाईँ र मलाई बाबुआमाले जुन समयमा केही गर्न नसक्दा गरेर यो सामर्थ्य बनाउनु भयो भने उनीहरूले पनि गर्न नसक्दा उनीहरूलाई कुनै न कुनै सहयोग गरेर, कुनै न कुनै सेवा गरेर उनीहरूलाई सन्तुष्टि दिलाउनका निम्ति हामी जन्मेका हौँ। यो देह उपकार गर्न बनियो, श्रृङ्गारमा के छ र? यो देह हामीले कसैको उपकार गर्न जन्मिएको छ र त्यो कर्तव्य कसले गर्यो त? आफ्नो आमालाई ज्ञान बोध गराएर परमात्माको स्वरूपमा प्राप्त कसले गरायो त भन्दा कपिल देवजी भगवानले गराउनु भयो। र म यहाँहरूलाई यो निवेदन गरौँ, कपिल देव जस्तो पुत्र बन्नुहोस्, कर्दम प्रजापति जस्तो पिता बन्नुहोस्, देवहूति जस्तो माता बनौँ, सीता जस्तो पत्नी बनौँ, राम जस्तो पति बनौँ, लक्ष्मण र राम जस्तो दाजुभाइ बनौँ। दाजुभाइ मिल्यो भने कसैले सक्दैन। हामी रामको प्रसङ्गमा सुन्छौँ होइन, रावणले मर्ने बेलामा के भनौँ, राम तिमीले मलाई मार्न सक्ने मान्छे म थिइनँ, सम्पत्तिको कुरा गर्छौ भने तिम्रो एउटा दरबार थियो होला, मेरो लङ्का सुनको छ। ज्ञानका कुरा गर्छौ भने तिम्रो भन्दा मेरो उच्च छ। मैले चाहेको भए यो धरतीबाट स्वर्गमा सिँढी लगाउने मेरो इच्छा थियो। उमेरको कुरा गर्छौ भने तिमीभन्दा म नै जेठो थिएँ, तर पनि तिम्रो अगाडि आज म मर्दैछु, यो कुरा तिमीलाई थाहा छ राम भन्नुभयो। के हो? तिम्रो भाइ तिमीसँग छ राम, तर मेरो भाइ शत्रुसँग छ, त्यसैले आज तिम्रो अगाडि म मर्दैछु भने। हो कि होइन भन्नुहोस् त? विभीषण कहाँ थिए? रामसँग थिए। तिम्रो भाइ तिमीसँग छ राम, तर मेरो भाइ शत्रुसँग छ, यसैले आज तिम्रो अगाडि म देह छोड्दैछु, नभए मैले तिम्रो अगाडि देह छोड्ने मान्छे होइन भनेर रावणले यो शब्द बोलेर प्राण छोडेको छ। यसैले गर्दा यसले हामीलाई के बुझाउँछ भने परिवार एक हुनुहोस्, कसैदेखि डर हुँदैन। दाजुभाइ एक हुनुहोस्, कसैदेखि डर हुँदैन। भक्त एक हुनुहोस्, कसैदेखि डर हुँदैन, कसैदेखि डर हुँदैन। तर एक हुनुपर्छ, अनेक हुनु हुँदैन। अनेक भइयो भने सजिलोसँग अर्कोले अवसर पाउँछ र सबै विवादको खानी चाहिँ आफ्नो घर बन्छ र त्यस पछाडि के आउँछ? मृत्यु पनि आउन सक्छ। यो रामको सङ्केत हो। र अर्को कुरा, यही रामको सङ्केतमा के एउटा प्रसङ्ग राम्रो मैले कहाँ भेटेको छु भने, जतिखेर जटायुको पखेटा काटिदिए नि रावणले, के काटिदिएन? सीतालाई हरेर लाँदा जटायुको पखेटा रावणले काटिदियो। र रावणले त्यतिखेर जटायुलाई के भन्यो भने, देख अब कसरी पुग्दिरहेछस् अब रामकोमा, दुईटा पखेटा हुँदा त तँ उडेर पुग्ने हो, तर अब तेरो हालत हेर्छु म, जुनद्वारा त रामकोमा पुग्थिस्, अब तेरो रामकोमा पुग्ने सहारा समाप्त गरिदिएँ भनेर रावण हाँसेको थियो। त्यतिखेर अझै उच्च स्वरमा हाँसिन् जटायु र भनिन्, रावण, जतिखेर मेरो दुईटा पखेटा थियो म आफै पुग्नु पर्थ्यो रामकामा, तर आज मेरो एउटा पखेटा छैन रावण, अब राम आउँछन् मेरो पासमा। बोलिए आनन्दकन्द भगवान की। अब राम आउँछन् मेरो पासमा। जब भक्तलाई आउन सक्ने अवस्था बुझेनन् भने नि भगवान स्वयं आउँछन्, तर यो अवस्थामा चाहिँ पुग्नुपर्छ भनेर भगवानलाई रावणलाई जटायुले सङ्केत गरेकी थिइन्। यसले गर्दा हरेक प्रसङ्गहरूले हामीलाई यति राम्ररी सम्झाएको छ, तर हामीले सम्झिने कोसिस गर्नुपर्छ। मैले यहाँहरूलाई कपिल देवको यसो प्रसङ्ग दिएर जोडेर यहाँ यति भने होइन। त्यस पछाडि अवतार भयो ऋषभदेवको, दत्तात्रेयको, अनि आकुतिका पुत्र यज्ञ अवतार भयो, ऋषभदेवको अवतार भयो। हामी ऋषभ, अघि मैले भरतको कुरा थोरै गरेँ होइन, ऋषभदेवका छोरा थिए र यी ऋषभदेव पृथु, मत्स्य, मत्स्य भनेको के हो? मत्स्य अवतार पनि लिनुभयो अरे भगवान्ले 10औं अवतारमा। मत्स्य भनेको माछा, मत्स्य भनेको के रहेछ? माछा। त भगवान्ले हरेक हुनुभयो, बँदेल बन्नुभयो, माछा बन्नुभयो, ठोटरी बन्नुभयो, हरेक बन्नुभयो, कछुवाहरू बन्नुभयो होइन। किन बन्नुभयो? सिंह बनेर आउनुभयो कोही बेला हो। किन बन्नुभयो भन्दा सबैमा म छु है, यसलाई तैँले हत्या नगर है भन्ने कुरो छ कि म छु सबैमा। ले अब हामीले चाहिँ सबै जीवमा के देख्नु पर्यो? भगवानै भगवान देख्नु पर्यो। सबै जीवमा भगवानै भगवान देख्यौँ भने अब तपाईँको र मेरो नजर अब पो बदल्यो त, नभए त अस्ति जस्तो थियो त्यस्तै रहिगयो नि, फेरि पनि कहाँ बदल्यो र? यसैले भगवानहरूले हरेक अवतार लिएर आउनुभयो। धन्वन्तरी अवतार लिनुभयो, त्यहाँबाट मोहिनी अवतार, नरसिंह अवतार, सिंह लायनको अवतार होइन, हामी अङ्ग्रेजीबाट लायन भन्छौँ, नरसिंह अवतार लिनुभयो भक्त प्रहलादका खातिर। त्यस पछाडि परशुराम अवतार लिनुभयो बाबुका आज्ञा पालन गर्न खातिर। परशुरामलाई बाबुले तिम्रो आमालाई काटिदेऊ भने बाबुको आज्ञा पालन गर्नु के छ त भनेर चर्लक्कै काटिदिनु। सम्झिनु त, आमा काटिदिए परशुराम। त्यहाँबाट फेरि हात जोडेर प्रार्थना गरे बाबुलाई र भने, पिताजी तपाईँको आज्ञा मैले पुरा गरेँ, अब मेरो एउटा प्रार्थना छ, म एउटा तपाईँसँग म केही माग्छु भने। के माग्छौ माग भने। मेरी आमा अघि जस्ती थिइन् त्यस्तै बनाइदिनुहोस् न भन्नुभयो। तथास्तु भन्नुभयो। बाबुको आज्ञा पनि पुरा भयो, आमा जीवित पनि भए। यस्तो गरेर परशुरामले आफ्नो लीला पुरा गर्नुभयो। वेदव्यासजीले हरेक ग्रन्थहरू रचना गर्नुभयो। चार वेद मात्र थियो पहिले थिएन केही पनि, एक वेद मात्र थियो पहिले थिएन केही पनि, चारै वेद बनाइदिनु भयो होला सजिलो भनी चार वेद बनाउनु भयो। चार चतुश्लोकी भागवत भन्छौँ नि हामी, चतुश्लोकी 4 श्लोकको भागवत प्राप्त भयो नारायणबाट ब्रह्मजीलाई, ब्रह्मजीबाट नारदलाई, नारदबाट व्यासलाई, व्यासबाट सुखदेवलाई। र अब हामीले पनि चतुश्लोकी भागवत पाएका छौँ है, 4 श्लोकको भागवत पाएका छौँ हामीले। कति श्लोकी अरे? 4 श्लोकी। 4वटा कुरा पाएको छ कि छैन? चाबी चाहिँ यही हो है, तपाईँहरू जहाँ जानुहोस् कि खोल्ने चाहिँ यही हो, उता जाने काम चाहिँ तपाईँको। ढोका चाहिँ यसैले खोलिन्छ। अब भित्र पसेर कहाँ कहाँ पुग्नुपर्छ त्यो चाहिँ यात्रुको भरमा पर्छ, त्यो जानेवालाको भरमा पर्छ। खोल्नै पुग्दैन भने पनि खुसी हो, चाबी दिएकै छ। ओरै ओरै चाबी हल्लाएर बस्छ भने पनि मतलब छैन। होइन साँच्चै नै खोलेर भित्र भित्र गएर टुङ्गो लगाएर आउँछ भने खोल्ने चिज चाहिँ यही हो, यही हो है। अनि हामी चाहिँ त्यो ताला भएकैमा पुग्दा रहन्छौँ, अनि ओरै चाबी हल्ला, तालै भेटिएन भनौँ हो, अनि फर्केर आयो। कहिल्यै त्यो ताला खोलेर त्यहाँभित्र के छ थाहा भएन, बाहिर बाहिरै जीवन बिताइयो भने यो चतुश्लोकीलाई लिएको कुनै अर्थ लाग्दैन, भागवत पुरा हुँदैन। जब भागवत पुरा हुँदैन, भक्त पुरा हुँदैन। अब हामीले पनि पाएका छौँ। अब भक्त कुन पुरा भयो भन्दा वेदव्यासजी पुरा हुनुभयो, किन भन्दा 4 श्लोकलाई 18,000 बनाउनु भयो। हामीले चाहिँ कति बनायौँ? चारैवटा पाएको छौँ होइन, 4 श्लोकी पाएको 18,000 पार्यौँ कि दोडामा खसाइसक्यौँ। मलाई त एउटै पनि सकिए जस्तो लागेको छ है, मेरो चाहिँ सकिएको छ, हजुरहरूको छ भने थाम्नु होला है। नसकौँ है, तर म निवेदन गरौँ, यसैले सबै कुरा गर्छ। गरुडले साह्रै राम्रो गरुड पुराणमा लेखेको छ, हकारेण बहिरे यति सकारेण विशेत पुनः हंस हंसोति जीव हंस हंसोति जीव जपति मन्त्र तत्त्वता। यसलाई तत्त्वज्ञान पनि भनौँ अरे, हंस नाम पनि भनौँ अरे, अजब नाम पनि भनौँ होइन। त यो चाबी पाएका छौँ। अब यो चाबीले खोलेर कहाँ पुग्ने हो त्यो आफै जान्नुपर्ने हुन्छ। र यो अवतार लिनुभयो वेदव्यासजीले, त्यहाँबाट 19औं अवतार भगवान श्री रामले लिनुभयो, सरी 18 अवतार रामले लिनुभयो, 19 अवतार बलरामले लिनुभयो, 20 अवतार भगवान श्री कृष्णले लिनुभयो, 21औं अवतारमा श्री हरि अवतार भयो, 22 अवतारमा हंस अवतार भयो। कति अवतारमा रहेछ हंस अवतार? 22औं अवतारमा। 23औं अवतारमा बुद्ध अवतार भयो, 24औं अवतारमा कलङ्की अवतार भयो। अहिले छ त्यो अवतार। यो अवतार नै कलङ्की भएकोले गर्दा दरबारमा पनि झगडा छ, परिवारमा झगडा छ। यो अवतार नै के हो? कलङ्की अवतार भएकोले गर्दा निष्कलङ्क छैन। यो अवतार कलङ्की हो, जहाँ पनि कलह छ। तर यो कुरा हामीले बुझ्दैनौँ। यो अवतार नै यस्तो हो भनेर बुझ्ने मान्छेले कहिल्यै चरणमा प्रीति राखिरहन्छ, टुट्दैन प्रीति। यदि यो अवतार बुझेन भने अघि मैले भने जस्तो प्रीति टुट्छ अनि डिभोर्स हुन्छ है, अनि डिभोर्स हुन्छ। त्यहाँबाट अनि आफ्नो आफ्नै गरी खान सकियो भने खाइयो, खाइएन भने अन्तमा त्यसले साथ पाउँदैन। यसैले गर्दा अब प्रीति राख्नुपर्छ। र यो कलङ्की अवतार छ, यो अवतार आयो र यो यस्तो अवतार आयो। र अनि यो 24 अवतारमा के भन्नुभयो? एते चांस कलापंश कृष्णस्तु भगवान स्वयं, एते चांस कलापंश रामस्तु भगवान स्वयं। 24 अवतारमा सर्वश्रेष्ठ अवतार राम र कृष्ण हो। र यो राम र कृष्णमा तिमीले अन्तर राखेर हेर्नु पर्दैन। राम कृष्ण दोनों एक है, अन्तर नहीं निमेष, उनका नयन गम्भीर है, इनका चपल विशेष। अलिकति हेराइमा मात्रै फरक छ अरे। कृष्ण अलिक चलपले छन् अरे, उभ्याइ पनि सोझो छैन अरे, बाङ्गो उभिन्छन् अरे। कृष्णको फोटो कहिले सोझो भेट्नुहुन्न तपाईँहरू, अलिकति टेढो टेढो नै हुन्छ। त्यसैले उनको उद्धार पनि टेढो नै छ, मान्छेले बुझ्दैन है। भगवान श्री राम गम्भीर छन् अरे, तर उनीहरू दुईटै एकै हो। त्यो धनु र ठोक्राको बदलीमा बाँसुरी बोकिदियो भने कृष्ण, बाँसुरीको ठाउँमा धनु र ठोक्रो बोक्यो भने राम है, यहाँ फरक छैन। र यसले गर्दा यो अवतार अहिले मैले यहाँ जोड्न खोजेको चाहिँ जुन अवतारको कुरा मैले गरेँ, तस्मात् केन उपायन। अब अन्तमा म यहाँहरूलाई के निवेदन गरौँ, तस्मात् केन उपायन मन कृष्ण समर्पयेत, तस्मात् केन उपायन मन इष्टदेव समर्पयेत।
तस्मात् केन उपायन, त्यसैले कुनै उपाय गरेर यति 24 अवतार भित्रमा एक अवतारको चरणमा साँचो प्रीति राख, व्यवहारिसे नबन। अब मैले छोटो समयमा छोटो तरिकाले सम्झाउनु पर्दा मलाई यति नै हो जस्तो लागेको छ। हाम्रो मन परमात्माको चरणबाट बाहिर नजाओस् र यो 2019ले 18सम्म हाम्रो हिजोको दिनसम्म हाम्रो कुनैसँग डाहा थियो, ईर्ष्या थियो भने पनि परमात्माको आजको यो हाम्रो चिन्तनले, गुरु कृपाले हाम्रो मन परिवर्तन होस्। हिजो शत्रु देख्ने नजरले आजदेखि मित्र देखोस्। हिजो यो ज्ञानमा नमोडिएको मन आजदेखि परमात्माको चरणमा मोडियोस्। बाबुआमाप्रति नराम्रो दृष्टि राख्ने छोराछोरी पुत्रमा परिणत हुन्, पुत्रीमा परिणत हुन्। बाबुआमाको ठाउँबाट होइन, मातापिताको ठाउँबाट पुत्र पुत्रीको रक्षा गरौँ। र सबै हाम्रो यो संसारमा भएको जति पनि हामी प्राणी छौँ, यी सबै हाम्रो एक परमात्माको सृष्टि हो। यिनीहरूमाथि दखल पुर्याउनु मैले दुःख पाउनु हो भन्ने भाव राखेर सबैको रक्षा गर्दै अगाडि बढौँ, सबैको कल्याण गर्दै अगाडि बढौँ। आफ्नो इष्टदेवबाट पाएको दीक्षालाई साँचो सम्झेर स्मरण गर्दै मनलाई विषयदेखि मोडेर परमात्माको चरणमा समर्पित गरौँ र सधैँ भगवानको र गुरु कृपा तपाईँको र मेरो शिरमा बर्सिरहोस् र गुरुको चरणबाट यो मन मोडिएर बाहिर नजाओस्। यही यहाँहरूमा निवेदन गर्दै मेरो बढ्दै गरेको वचनलाई म गुरुचरण एवं भगवानको चरणमा अर्पण गर्न चाहन्छु। सार आयो भने ग्रहण गर्नुहोला, असार आयो भने यहीँ छोडिदिनु होला। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु, महा कश्चित् दुःख भाग भवेत्। ओम असतोम सद्गमय, तमसोम ज्योतिर्गमय, मृत्युर्म अमृतम गमय। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते, पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः। बोलिए आनंद कंद भगवान की, सच्चिदानंद भगवान की, श्री सिया रामचंद्र भगवान की, राधा और कृष्ण महाराज की, शाक्यमुनि बुद्ध भगवान की, ब्रह्मा विष्णु महेश्वर भगवान की, नवदुर्गा भवानी माता जी की, विघ्नहर्ता गणपति भगवान की।